आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। आजको सन्देशको निम्ति म बाइबलको मर्कुसको सुसमाचार भन्ने पुस्तकको 10 अध्यायको 17 देखि 21 पदबाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। येशू बाटोमा जाँदै हुनुहुँदा एकजना मानिस दौडेर आए, उहाँको अघि घुँडा टेक्यो र उहाँलाई सोध्यो, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? येशूले त्यसलाई भन्नुभयो, तिमी किन मलाई असल भन्छौ? एकमात्र परमेश्वर बाहेक अरू कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, अर्थात् हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, नठग्नु, आफ्ना बुवा र आमालाई आदर गर्नु। अनि त्यसले उहाँलाई भन्यो, गुरुज्यू, यी सबै त मैले मेरो युवा अवस्थादेखि नै पालन गरेको छु। येशूले त्यसलाई हेर्नुभयो र त्यसलाई माया गरेर भन्नुभयो, तिमीलाई अझ एउटा कुराको अभाव छ। जाऊ र तिम्रा जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ, अनि आएर मेरो पछि लाग। आजको सन्देशको शीर्षक छ परमेश्वरको राज्यमा अनन्त जीवन। अहिले पढेको खण्डमा एकजना मानिसको बारेमा बताइएको छ जो धेरै धनी थिए। यसकारण संसारमा उनलाई कुनै कुराको अभाव थिएन। उनी मरेपछि परमेश्वरको राज्य अर्थात् स्वर्गमा प्रवेश गर्न चाहन्थे। स्वर्गमा प्रवेश गर्नलाई उनले अनन्त जीवन पाउनुपर्छ भन्ने कुरा उनलाई थाहा थियो। उनी येशू कहाँ आएर प्रश्न गरे, अनन्त जीवन पाउन मैले के गर्नुपर्छ? त्यस प्रश्नको उत्तरमा येशूले तिनलाई मुख्य तीनवटा कुरा बताउनुभयो। पहिलो, येशू नै परमेश्वर हुनुहुन्छ भन्ने विश्वास। ती धनी मानिसले येशूलाई असल गुरु भनेर सम्बोधन गरे। यो सत्य हो कि येशू गुरु हुनुहुन्थ्यो। उहाँले हजारौं मानिसहरूलाई सिकाउनुहुन्थ्यो। उहाँको शिक्षा अरूको भन्दा फरक थियो। उहाँले जे सिकाउनुहुन्थ्यो परमेश्वरको राज्यको बारेमा सिकाउनुभयो। उहाँले अधिकारसहित सिकाउनुभयो। मानिसको जीवनलाई परिवर्तन गर्ने शिक्षा सिकाउनुभयो। धर्मशास्त्रबाट सिकाउनुभयो। तर उहाँ गुरु मात्र होइन, उहाँ आफै परमेश्वर हुनुहुन्छ। तर उहाँ आफै परमेश्वर हुनुहुन्छ भन्ने कुरा यहाँ स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, तिमी किन मलाई गुरु भन्छौ? एकमात्र परमेश्वर बाहेक अरू कोही असल छैन। यहाँ येशूले स्पष्ट पार्नुभयो, परमेश्वर मात्र असल हुनुहुन्छ। यदि उनले उहाँलाई असल भनी स्वीकार गरे भने उहाँ परमेश्वर हुनुहुन्छ भनेर पनि स्वीकार गर्नु पर्यो। बाइबलले स्पष्ट पारेको छ कि येशू परमेश्वर हुनुहुन्छ, तर उहाँ मानिस भएर संसारमा आउनुभयो। मानिसलाई पापबाट उद्धार गर्नलाई बलिदानको आवश्यकता पर्छ। त्यसको निम्ति उहाँ संसारमा आउनु पर्यो। बाइबलमा यसरी लेखिएको छ, उहाँ आफ्ना मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तर येशू नै परमेश्वर हुनुहुन्छ। उहाँमा अनन्त जीवन छ भनेर उनले विश्वास गरेनन्। येशू यस संसारमा परमेश्वरका पुत्र बनेर आउनुभयो। जसले उहाँलाई विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। दोस्रो, आफू पापी छु भन्ने स्वीकार। येशूले ती जवान धनी मानिसलाई भन्नुभयो, तिमी आज्ञाहरू त जान्दछौ, अर्थात् हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, नठग्नु, आफ्ना बुवा आमालाई आदर गर्नु। यहाँ येशूले पुरानो करार बाइबलमा उल्लेखित 10 आज्ञाबाट उद्धृत गर्नुभयो। 10 आज्ञामध्ये यहाँ पाँचौं आज्ञालाई उद्धृत गरिएका छन्, जुन आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर भन्ने आज्ञासँग सम्बन्धित छ। ती धनी मानिसले जवाफ दिए, गुरुज्यू, यी सबै त मैले मेरो युवा अवस्थादेखि नै पालन गरेको छु। यहाँ उनले आफैलाई धर्मी ठहराएका छन्। बाइबलमा यसरी लेखिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। येशूले ती धनी मानिसलाई आज्ञाहरू पालन गर्ने विषयमा सोध्नुको उद्देश्य अनन्त जीवन पाउनलाई आज्ञाहरू पालन गर्नुपर्छ भन्ने होइन, किनभने आज्ञाहरू पालन गरेर कसैले पनि अनन्त जीवन पाउँदैन। यहाँ येशूको प्रश्नको उद्देश्य ती धनी मानिसले आफू पापी छु भन्ने स्वीकार गर्न पर्ने थियो। तिनले आफैलाई धर्मी र निर्दोष ठहराए तापनि येशूलाई तिनको हृदय थाहा थियो। यसकारण येशूले फेरि भन्नुभयो, तिमीलाई एउटा कुराको खाँचो छ, जाऊ र तिम्रा जे जति छन् बिक्री गर, गरिबहरूलाई देऊ र तिमीलाई स्वर्गमा धन सम्पत्ति मिल्नेछ। येशूले जुन कुरा यहाँ ती धनी मानिसलाई बताउनु भयो, यसको अर्थ यो अनन्त जीवन पाउनलाई ती धनी मानिसले आफ्नो सम्पत्ति बेचेर गरिबहरूलाई दिनुपर्छ भन्ने थिएन, तर तिनले आफ्नो पाप स्वीकार गर्न पर्ने थियो। आफ्नो छिमेकीलाई तिनले आफैलाई झैँ प्रेम गर्न सकेका छैनन् भनेर स्वीकार गरून् भन्ने येशूको उद्देश्य थियो। येशूको यो वचन सुनेर तिनी येशूलाई छाडेर गए। यहाँ यस्तो लेखिएको छ, तर यस कुराले त्यसको अनुहार उदासिलो भयो र त्यो दुखित भएर गइहाल्यो, किनभने त्यससित धेरै धन सम्पत्ति थियो। त्यसको अर्थ ती जवान धनी मानिसले परमेश्वरको राज्यभन्दा संसारको धन सम्पत्तिलाई बढी प्रेम गरे। अनन्त जीवन पाउने उनको इच्छा राम्रो थियो, तर अनन्त जीवन भन्दा संसारको अस्थायी सम्पत्तिलाई उनले बढी प्रेम गरे। येशूमाथि विश्वास गर्नुको सट्टा तिनले आफ्नै धर्म कर्ममा विश्वास गरे। परमेश्वरको राज्यमा प्रवेश गर्नलाई मानिसले आफू पापी छु भन्ने स्वीकार गर्नुपर्छ। तेस्रो, येशूको पछि लाग्न तयार। यहाँ ती धनी मानिसलाई येशूले भन्नुभयो, अनि आएर मेरो पछि लाग। ती धनी मानिसले येशूको बारेमा सुनेका थिए, उहाँलाई एक असल गुरुको रूपमा चिनेका थिए, तर उहाँ नै साँचो परमेश्वर हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ र उहाँमा नै अनन्त जीवन छ भनी विश्वास गरेका थिएनन्। उनी येशूका अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ भनेर सोध्न मात्र आएका थिए। उनी आफूलाई पापी छु भन्ने स्वीकार गर्न तयार भएनन्। उनी येशूलाई पछ्याउन तयार भएनन्। येशूको बारेमा सुन्नु र बुझ्नु एउटा कुरा हो, तर उहाँमाथि विश्वास गर्नु अर्को कुरा हो।
उनी उहाँलाई विश्वास गर्न तयार भएनन्। येशू कहाँ आउन एउटा ठुलो कुरा हो, तर उहाँको पछि लाग्न अर्को कुरा हो। येशूको पछि लाग्नु भनेको उहाँमा आफैलाई समर्पण गर्नु हो, उहाँसँगै जिउनु हो र उहाँको सेवा गर्नु हो। परमेश्वरको इच्छा यो हो कि हरेक मानिसले येशूमा विश्वास गरून् र उहाँमा अनन्त जीवन पाउन्। परमेश्वरको राज्यमा अनन्त जीवन भन्ने बारेमा हामीले आज मुख्य तीनवटा कुरा सिकेका छौँ। पहिलो, येशू नै परमेश्वर हुनुहुन्छ भन्ने विश्वास। दोस्रो, आफू पापी छु भन्ने स्वीकार। तेस्रो, येशूको पछि लाग्न तयार। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भने ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नुहुनेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर परमेश्वरको राज्यमा प्रवेश गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूलाई म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। जब हामी दोधार र भ्रमित अवस्थामा हुन्छौँ अनि हामीलाई के गर्ने थाहा हुँदैन, हामीलाई त्यति बेला सही मार्गको लागि सही निर्देशन चाहिन्छ। जब हामी निराश अनि उदास हुन्छौँ तब हामीलाई सान्त्वना र साहस चाहिन्छ। जब हामी कुनै किसिमको सङ्कटमा पर्छौँ तब हामीलाई तुरुन्तै त्यो अवस्थाबाट छुटकाराको लागि सहायता चाहिन्छ। जब हामी शारीरिक, मानसिक र आत्मिक रूपमा कमजोर र निर्वाह महसुस गर्छौँ तब हामीलाई ताजा नवीनता र नवजीवित हुन आवश्यक पर्छ। जुनसुकै अवस्था र परिस्थिति किन नहोस्, हामीलाई परमेश्वरको मार्गनिर्देशन, शक्ति सामर्थ्य चाहिन्छ। यो त्यति बेला मात्र सम्भव हुन्छ जब हामीले हाम्रो परमेश्वरसित बलियो सम्बन्ध कायम गर्न सक्छौँ। सम्बन्ध त्यतिखेर बलियो हुन्छ जब हामी परमेश्वरसँग सधैँ नै नजिक रहन सक्छौँ। हामीलाई हाम्रो परमेश्वरको नजिकमा रहन आजको वचन दैनिक उपासना पुस्तिकाले मद्दत गर्दछ। आशाको सन्देश नेपालले आजको वचन दैनिक उपासनाको 37औं अङ्क प्रकाशनमा ल्याइसकेको छ। पढ्न नभुल्नुहोला।
आशाको सन्देश नेपाल परिवार।
GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 55 91 865, 55 90 147। Mobile number 9802204870, 9863523596। Email moh.radioministry@gmail.com. Website www.mohnepal.org. Facebook Message of Hope Nepal. आशाको सन्देश नेपाल, नक्खु, ललितपुर।